नेपालमा भू राजनीतिको दबाव बढिरहँदा छिमेकी र मित्र राष्ट्रसँग सन्तुलित कूटनीतिको आवश्यकता। काङ्ग्रेस र एमाले सम्मिलित सरकारलाई समस्या समाधान गर्ने अवसर। स्थानीय तहको उपनिर्वाचन आज, निर्धक्क भएर मतदानमा सहभागी हुन निर्वाचन आयोगको आग्रह। काठमाडौँ रक्सौल रेलमार्गको फिल्ड सर्वेको अन्तिम प्रतिवेदन आउन ढिलाइ, भारतीय दूतावासमा प्रतिवेदन रोकियो। भारतको नयाँ दिल्लीमा वायु प्रदूषणका कारण जनजीवन कष्टकर। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्डसँग लेस्टर सिटी पराजित, ब्रेन्टफोर्डका केभिन सेडको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेपछि भोलि पहिलो औपचारिक विदेश भ्रमणको रूपमा उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। दक्षिणी छिमेकी भारतको पहिलो भ्रमण गर्ने परम्परा तोड्दै प्रधानमन्त्री ओली चीन जान लाग्नु भएको हो। प्रधानमन्त्रीको चीन भ्रमणसँगै अहिले बीआरआई सम्झौता कार्यान्वयनको विषयमा व्यापक बहस भइरहेका छन्। विगतमा अमेरिकी सहायताको एमसीसी जस्तै बीआरआईको सन्दर्भमा देशभित्र र बाहिर फरक धारणाहरू व्यक्त भएको छ। छिमेकी र मित्र राष्ट्रबीच सन्तुलन कायम राखी अघि बढ्न नेपालले सन्तुलित परराष्ट्र नीति सञ्चालनमा ध्यान दिनुपर्ने आवाज उठिरहेका छन्। कंग्रेस र एमाले सम्मिलित सरकारले भारत र चीन, अमेरिका लगायत अन्तर्राष्ट्रिय जगतसँग परराष्ट्र नीति, आर्थिक सहायता, सीमा विवाद र भू राजनीतिक जस्ता पेचिलो मुद्दामा दीर्घकालीन रूपमा काम गर्न सक्ने अपेक्षा गरिएको हो।
भू राजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धले नयाँ रूप धारण गरिरहेको बेला नेपालको परराष्ट्र नीति सञ्चालन एउटा महत्वपूर्ण विषयको रूपमा देखा परेको छ। छिमेकी र शक्ति राष्ट्रहरूको प्रभाव र चलखेल दुवैका कारण नेपाललाई बेला बखत दबाव पर्ने समेत गरेका छन्। चाहे अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी होस् या चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई लिएर होस्, नेपालमा निकै ठूलो विषयको रूपमा अगाडि आएको छ। चीन र अमेरिकाको ठूला परियोजनासँग जोडिएको विषय मात्र होइन, दक्षिणी छिमेकी भारतसँगको सम्बन्धका विभिन्न आयामले नेपाललाई सन्तुलित कूटनीति अपनाउनु पर्ने दबाव बढाएको बुझ्न कठिन छैन। त्यसमाथि भारत नेपालबाट के चाहन्छ, चीन नेपालबाट के चाहन्छ, अमेरिका के चाहन्छ र यी दुई छिमेकी र महाशक्ति राष्ट्रबाट नेपाल के चाहन्छ, नेपालको आफ्नो राष्ट्रिय हित र स्वार्थ के हो जस्ता सवाल मुखरित भएका छन्। त्यसो हुँदा वैदेशिक सहायता, सीमा लगायतका तमाम विषय गिजोलिएका छन्। यसको प्रभाव सत्तामा बस्दा मौन बस्ने शीर्ष राजनीतिक दल र तिनका नेताहरू प्रतिपक्षमा बस्दा भने आवाज बुलन्द पार्ने गर्छन्। यसले दुई राष्ट्रको सम्बन्ध बिग्रदै गएको टिप्पणी भएको छ। सत्तामा हुँदा समर्थन गरेका वैदेशिक सहायता र वैदेशिक नीतिलाई सत्तामा नहुँदा मुलुकको लागि तिनै नेताहरूले खतरा भएको भन्दै युटर्न गर्ने व्यवहारले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिल भएको आरोप खेपिरहेका छन्। 2046 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था सहित प्रजातन्त्र आएपछि 3 दशकभन्दा लामो अवधिमा सत्तामा अधिकांश समय लोकतान्त्रिक पार्टी भनेर चिनिने नेपाली कंग्रेस र वामपन्थी शक्ति भनेर चिनिने नेकपा एमाले सत्तामा रह्यो। कहिले कंग्रेस त कहिले एमाले सत्ता चलाए। पहिलो पटक 2072 को संविधान बनाउन दुवै कंग्रेस र एमाले मिलेर सर्वदलीय सरकार बनाए। त्यो गठबन्धन संविधान निर्माणको कार्यमा फलदायी रह्यो। अहिले फेरि कंग्रेस र एमाले संयुक्त सरकार चलाइरहेका छन्। 2007 सालदेखि अहिलेसम्मको अवस्था हेर्दा कंग्रेस र एमाले नेपालको राजनीतिक, आर्थिक, सामाजिक, वैदेशिक लगायत सबै नीति बनाउन उल्लेखनीय प्रभाव पारेको छ। यस्तोमा परराष्ट्र मामिलामा भएका जति पनि समस्या या जटिलता छन् समाधान गर्न यी दुई पार्टीले राम्रो अवसर पाएका छन्। अहिलेको अवस्थालाई विगतसँग तुलना गर्दै परराष्ट्रविद अरुण कुमार सुवेदी भन्छन्,
60को दशकको ग्लोबल अर्डरमा आएको परराष्ट्र सम्बन्ध सम्बन्धी जुन एउटा सिद्धान्त थियो, असंलग्नता, समदूरीका सिद्धान्तहरू, तिनी आज अब्सोलेट भइसकेर हामीहरूले संविधानमै इन्कर्पोरेट गरिदियौँ कि बीपी र महेन्द्रका पालाको परराष्ट्र सम्बन्धको सिद्धान्त। यही एउटा कारणले गर्दाखेरि कङ्ग्रेस आए पनि, एमाले आए पनि, यी दुईटैलाई छोडेर अर्को आए पनि जबसम्म संविधानमा यो हामीहरू परिवर्तन गर्दैनौँ र संसारको परिवर्तित परिस्थिति अनुसार हरेक राष्ट्रसित हाम्रो आवश्यकता अनुसार अलग अलग स्तरको हाम्रो सम्बन्ध हुन्छ भनेर विदेश सम्बन्धको आधारभूत सिद्धान्त परिवर्तन गर्दैनौँ तबसम्म यो कन्फ्युजन पनि रहिरहन्छ, यो नन डेलिभरी पनि रहि नै रहन्छ।
पञ्चशीलका आधारमा असंलग्न परराष्ट्र नीति भने पनि नेपालले आफ्ना नजिकका छिमेकीसँग समेत स्पष्ट कूटनीतिक सम्बन्ध राख्न सकेको।
सकेको छैन। तीनतिर सीमा जोडिएको भारतको विषयमा चर्चा गर्दा सन् 1950मा भएको नेपाल भारत सन्धिको पुनरावलोकन, त्यसको लागि बनाइएको प्रबुद्ध व्यक्तित्वको समूह इपिजी प्रतिवेदन र सो प्रतिवेदन बुझ्न भारतको आनाकानी, व्यापार घाटा, सुस्ता कालापानी लिपुलेख र लिम्पुवाधुरामा सीमा विवाद, सार्कमा भारतको बढ्दो अरुचि, सुरक्षा र आन्तरिक हस्तक्षेप लगायतका विषय नेपाल भारत सम्बन्धको काँडा बनेका छन्। भारत भन्दा चीनसँग नेपालको विवाद कम भए पनि पछिल्लो समय भने विवाद बढ्न थालेको देखिन्छ। हुम्लाको लिमीमा चीनसँग सीमा विवाद, बीआरआई सम्झौता कार्यान्वयन गर्न ऋण या अनुदान, व्यापार घाटा, चीनले उत्तरी नाकाहरू तातोपानी, केरुङ नाका लगायतमा आफू खुसी गर्ने गरेको बन्धन नमिठो घाउ बन्न थालेका छन्। एमसीसी सम्झौता अनुमोदनपछि सतहमा देखिएका स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा रणनीतिक समझदारी जस्ता विषयले नेपाल र अमेरिकाको सम्बन्ध पेचिलो बन्न थालेको छ। साथै संयुक्त राष्ट्रसंघका रुस युक्रेन युद्धमा भारत र चीन मौन रहँदा युक्रेनको पक्षमा मतदान र इजरायल प्यालेस्टाइन युद्धमा इजरायलको पक्षमा नेपालले मतदान गर्दा पनि तटस्थ असंलग्न परराष्ट्र नीति अनुसारको कदम चाल्न नसकेको भन्दै नेपालको आलोचना भइरहेका छन्। यी सबै विषयमा सत्तामा बस्दा र सत्ता बाहिर राजनीतिक नेतृत्वले लिने गरेको फरक अडान र प्रस्तुतिले वैदेशिक नीति सञ्चालनमा प्रश्न उठेको हो। परराष्ट्र नीतिलाई सन्तुलित हिसाबले सञ्चालन गर्ने पहल भइरहेको राजनीतिक नेतृत्वको भनाइ छ। एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली।
नीतिहरू परिवर्तन भइरहने राष्ट्रिय हितको रक्षामा चाहिँ विगतमा कतिपय समस्याहरू सृजना भएको सत्य हो। तर नेपालको संविधान जारी भइसकेपछि प्रष्ट रूपमा नेपालको राष्ट्रिय हित के हो भन्ने कुराको स्पष्ट परिभाषा पनि गरेको छ र दोस्रो परराष्ट्र नीति सञ्चालनका केही आधारहरू संविधान स्वयंले पनि निर्माण गरेको छ। त्यसका अलावा हामीले 2077 सालमा एकीकृत परराष्ट्र नीति जारी गरेका छौँ, जो यस किसिमको एउटा पहिलो दस्तावेज पनि हो। मुलुकको नेपालको राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ अब हामीलाई दुई विधा र अन्यल हुनुपर्ने कारण छैन।
त्यसो त संविधानमा उल्लेखित नीतिमा समस्या भएकोले परराष्ट्र नीति कार्यान्वयनमा त्यसको प्रभाव परेको कतिपयको विश्लेषण छ। मुलुकभित्रको शक्ति सन्तुलनको विश्लेषण गर्दै विश्लेषक सुवेदी भन्छन्,
नेपालमा वामपन्थी आग्रह रहित सत्ता तुरुन्तका लागि कल्पना गर्न नसक्ने भएको हुनाले र संवैधानिक रूपले सम्भव नभएको हुनाले रोकिएको हो। अर्को कुरो, 63 साल पछाडि काङ्ग्रेस आफै पनि विदेश सम्बन्ध र आर्थिक नीतिलाई लिएर तीव्रतर वामपन्थीकरणतिर झुकेर गयो र त्यसलाई दबाब गरेर सन्तुलन गर्नका लागि नेपालमा कन्जर्भेटिभ शक्तिको उपस्थिति भएन। यो कारणले गर्दा नै लत्याउन रोकिएको हो।
तर सुवेदीको भनाइमा असहमति जनाउँछन् पूर्व परराष्ट्र मन्त्री ज्ञवाली। उनका अनुसार 2072मा जारी भएको संविधान 2072 भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख छ। त्यसको धारा 55मा राज्यका नीतिहरूको ङमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति उल्लेख छ, जसमा सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र राष्ट्रिय नीति सञ्चालन गर्ने भनिएको छ। पूर्व परराष्ट्र मन्त्री ज्ञवाली भन्छन्,
कानुन केही पनि परिवर्तन गर्नु पर्दैन। संविधानको मूल मर्म उसले जुन भन्छ, हाम्रो राष्ट्रिय हित भनेको हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमानको रक्षा हो, नेपाली जनताहरू जहाँसुकै बसे भए पनि उनीहरूको हितको कुरा हो भनेर जसरी राष्ट्रिय हितलाई डिफाइन गरेको छ र हामीले परराष्ट्र नीति सञ्चालन गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, विश्व शान्तिको कुरालाई चाहिँ ध्यानमा राखेर र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भनेर हाम्रो संविधानको निर्देशक सिद्धान्तमा जुन कुरा उल्लेख छ।
बदलिदो परिवेशमा नेपालमा विदेशी शक्ति केन्द्रको आफ्नो चासो र स्वार्थ छन्, जसलाई स्वाभाविक मानिएको छ। उनीहरूका जायज चासोलाई सम्बोधन गर्नु नेपालकै जिम्मेवारी हो। तसर्थ छिमेकी वा विदेशीसँग सम्बन्धमा नेपाल र नेपालीको हितमा छ कि छैन त्यसको स्पष्ट निक्रोल राजनीतिक नेतृत्वले गर्नुपर्दछ। त्यसमाथि अहिले कंग्रेस र एमाले सहित दल मिलेर बलियो सरकार बनेकाले भारत, चीन र अमेरिका लगायतसँगको सम्बन्धलाई देशको हितमा प्रयोग गर्ने मौका आएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बीआरआई अन्तर्गतका योजना नेपालमा अनुदान स्वरूप अघि बढाउन चीन सरकार सकारात्मक रहेको बताउनु भएको छ। चीन भ्रमण सकेर हिजो स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आन्तरिक कारणले आफूहरू ऋण लिन सक्ने अवस्था नभएको धारणा चिनिया विदेश मन्त्रीसँग स्पष्ट रूपमा राखिएको समेत बताउनुभयो।
यो लोन लिन सक्ने अवस्थामा छैनौँ हामी। ग्रान्ट चाहिँ एकदमै ग्रान्टहरू तपाईँहरूबाट प्राप्त होला भन्ने आशामा छौँ भन्ने कुराहरू पनि राख्यौँ। हाम्रो अहिलेको देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण, त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
भ्रमणका क्रममा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने, भइरहेको कामलाई निरन्तरता दिने भन्ने बारेमा छलफल भएको मन्त्री राणाको भनाइ थियो। उहाँले व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल, आर्थिक सामाजिक साझेदारी वृद्धि लगायतमा छलफल गरिएको बताउनुभयो। काङ्ग्रेस र एमालेबीच भएको सहमतिका आधारमा बीआरआईलाई अघि बढाउने उहाँले जानकारी दिनुभयो।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताजीहरू बसेर यसमा चाहिँ I think first time नेपालको हिस्ट्रीमा हामीले एकदमै गहनतम रूपमा यसमा अक्षर अक्षर पढेर यसलाई बुझेर नेपालको लामो समयसम्म यसको इम्प्याक्ट कस्तो पर्छ भन्ने कुरालाई हेरेर अगाडि अब कसरी जाने भन्ने चाहिँ नेताहरूले निर्क्योल अलमोस्ट गरिसक्नु भएको छ र त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल चीन जानुभएको छ। चीन सरकारको निमन्त्रणामा अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्समा भाग लिन खनाल चीन भ्रमणमा जानुभएको हो। उहाँको सचिवालयका अनुसार खनालले डिसेम्बर 1मा चीनको राजधानी सहर बेजिङको चिनिया उच्चस्तरीय नेताहरूसँग भेटवार्ता गर्ने तय भएको छ। चीन प्रस्थान गर्नुअघि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले बीआरआई विवाद गर्न आवश्यक नभएको बताउनुभयो।
निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये बीआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन।
ग्वाङजाओमा आयोजित सम्मेलनमा चीनको व्यापक सुधारलाई अझ गहिरो बनाउने विषयको अर्थ, सम्भावना र अवसर विषयक सत्रलाई प्रमुख वक्ताको रूपमा खनालले सम्बोधन गर्ने उहाँको सचिवालयले जनाएको छ। साताव्यापी भ्रमण सकेर नेता खनाल आगामी शनिबार स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनप्रतिनिधिको मृत्यु वा राजीनामाका कारण रिक्त बनेका स्थानीय तहका पदमा आज उपनिर्वाचन हुँदैछ। नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा ओडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा 20 राजनीतिक दलका र स्वतन्त्र समेत गरेर 376 जना उम्मेद्वार छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 2,26,779 मतदाता छन्। 162 मतदान स्थलमा 293 मतदान केन्द्र बनाइएको छ। मतदानका लागि आज बिहान 7 बजेरदेखि साँझ 5 बजेसम्म समय तोकिएको छ। मत हाल्न मतदाता परिचय पत्र लिएर मतदान केन्द्र पुग्नुपर्नेछ। मतदाता परिचय पत्र नरहे परिचय खुल्ने नागरिकता राष्ट्रिय परिचय पत्र, सवारी चालक परिचय पत्र, राहदानी वा स्थायी लेखा नम्बर भएको परिचय पत्रका आधारमा मतदान गर्न मिल्ने आयोगले जनाएको छ। उपनिर्वाचनका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। मतदानको पूर्व सन्ध्यामा प्रेस विज्ञप्ति जारी गरेर आयोगले उपनिर्वाचन हुने क्षेत्रका मतदातालाई आफ्नो नाम रहेको मतदान केन्द्रमा उपस्थित भएर निर्धक्क मतदान गर्न समेत आह्वान गरेको छ। यसैबीच उपनिर्वाचनको अघिल्लो दिन हिजो सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो,
बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सबै मतदाताहरूलाई एकदम उल्लासमय वातावरणमा निर्धक्क भएर आफूले रोजेको उम्मेद्वारको चिन्हमा मतदान गर्नको निम्ति निर्वाचन आयोग आग्रह पनि गर्छ।
यसैबीच आयोगकी प्रवक्ता निता पोखरेल अर्यालका अनुसार मतदान स्थलको निश्चित क्षेत्र बाहेक निर्वाचन सुरक्षामा असर नपर्ने गरी यातायात सञ्चालनको व्यवस्था मिलाउन आयोगले गृह मन्त्रालय मार्फत सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। मतदान हुने स्थानीय तह र ओडामा मात्रै सार्वजनिक बिदाको व्यवस्था मिलाउन पनि आयोगले निर्देशन दिएको हो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार परिवर्तनका लागि नेपाली कंग्रेससँग पहल गरेको विषय झुटो भएको दावी गर्नुभएको छ। ललितपुरको खुमलटारमा हिजो आयोजित एक कार्यक्रममा दाहालले कंग्रेस महामन्त्री गगन थापाले केही दिन पहिले गरेको दावीमा सत्यता नभएको उल्लेख गर्नुभयो। एक सार्वजनिक कार्यक्रममा कंग्रेस महामन्त्री गगन थापाले अध्यक्ष दाहालले हप्ताको 2-3 पटक कंग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको अभिव्यक्ति दिनुभएको थियो।
त्यसको प्रतिवाद गर्दै दाहालले भन्नुभयो,
बिल्कुल होइन, यो भन्दा सफेद झुट केही हुनै सक्दैन। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लाग्यो। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न।
कंग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा संवाद नभएको उहाँको दावी थियो। उहाँले 2084 सम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत आफूले दुवै दललाई आग्रह गरेको बताउनुभयो।
वसन्तकालीन सिजन पछिको आकर्षक मानिने शरदकालीन हिमाल आरोहणका लागि 72वटा देशका 1251 नागरिक नेपाल आइपुगेका छन्। पूर्वमा सङ्खुवासभामा पर्ने मकालु हिमालदेखि पश्चिममा दार्चुलामा पर्ने अपिसम्मका 46 हिमाल आरोहण गर्न यसपटक 72वटा देशबाट आरोही नेपाल आएको पर्यटन विभागले जनाएको छ। यसपटक सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकाबाट 131, बेलायतबाट 105, फ्रान्सबाट 83, चीनबाट 79, जर्मनीबाट 77, रसियाबाट 75, जापानबाट 64, चेक रिपब्लिकबाट 62, स्पेनबाट 51 र अस्ट्रेलियाबाट 50 आरोही नेपाल आएको विभागले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। काठमाडौँ रक्सौल रेलमार्गको फिल्ड सर्वेको काम सकिएको 17 महिना पुग्दा पनि अन्तिम रिपोर्ट अझै आइसकेको छैन। भारतको कोंकण रेलवे कर्पोरेसनको प्राविधिक टोलीले 22 महिना लगाएर फिल्ड सर्वे गरेको थियो। सो अनुसार कोंकणले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 2080 असारमा सो प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन हेरेर थपघट गर्नुपर्ने विषय समावेश गरी गत वैशाख अन्तिममा परराष्ट्र मन्त्रालय पठाइएको थियो। प्रतिवेदनमा केही विषय प्रष्ट गरेर पठाउन भन्दै परराष्ट्रले पुनः भौतिक मन्त्रालय नै फर्काएको थियो। त्यसपछि 2 महिना अघि अन्तिम प्रतिवेदन परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावास पठाइएको भौतिक मन्त्रालयका पूर्वाधार निर्माण तथा यातायात महाशाखा प्रमुख सहसचिव कृष्णराज पन्तले बताउनुभयो। सुरुको अध्ययन प्रतिवेदनमा काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक र निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई रेल मार्गले कसरी जोड्छ र स्टेशन कहाँ कहाँ हुने हो भनेर प्रश्न पार्न भनिएको उहाँले बताउनुभयो। रेल मार्गको फिल्ड सर्वे प्रतिवेदनमा थप्नुपर्ने आवश्यक सुझाव लेखेर पठाइसकेकाले त्यसलाई पुनर्विचार गरी कोंकणले पठाउने भौतिक मन्त्रालयको विकास सहायता समन्वय तथा गुणस्तर शाखाका सहसचिव भीमार्जुन अधिकारीले बताउनुभयो। कोंकणलाई पठाएको अन्तिम प्रतिवेदन आइ नसकेको रेल विभागका प्रवक्ता कमल कुमार शाहले पनि पुष्टि गर्नुभयो। कोंकणले गरेको सर्वेको प्रतिवेदन अनुसार रेलमार्ग निर्माणका लागि 4 खर्ब लाग्नेछ। यो मुआब्जा बाहेकको रकम हो। मुआब्जाका लागि थप 7 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अन्तिम सर्वे अनुसार यसको दूरी 140.79 किमी हुनेछ। यसमा सबै गरी 42 किमीका 32 सुरुङ रहनेछन्। 124 वटा ठूला पुल र 12वटा स्टेशन निर्माण गरिने सर्वे प्रतिवेदनमा उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणका कारण जनजीवन कष्टकर बनेको छ। वायु प्रदूषणकै कारण भारतमा वार्षिक 20 लाख मानिसहरूको मृत्यु हुने गरेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। पछिल्लो 3 साता यता नयाँ दिल्लीमा धुवाँ तथा धुलोले घेरिएको छ। वायु प्रदूषणका कारण ठूलो संख्यामा मानिसहरू प्रभावित भएका छन्। विद्यालयहरू बन्द गरिएको छ। पछिल्लो केही समय यता भारतको राजधानी दिल्ली सबैभन्दा प्रदूषित सहरको अग्रस्थानमा रहेको छ। स्विजरल्यान्डस्थित प्रदूषण मापन गर्ने संस्था AQAirका अनुसार दिल्लीको वायु अत्यधिक अस्वस्थकर तहमा पुगेको छ। दिल्लीको AQAir 257 रहेको छ।
अब खेल प्रसङ्ग। केभिन सेटको ह्याट्रिकमा ब्रेन्टफोर्डले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीलाई पराजित गरेको छ। घरेलु मैदान जिटेक कम्युनिटी स्टेडियममा भएको पछिल्लो खेलमा ब्रेन्टफोर्डले पाहुना टोली लेस्टर सिटीलाई 4-1 गोलले हराएको हो। फक्सन्डो बुअना नोटेले 21औं मिनेटमा गरेको गोलबाट लेस्टरले अग्रता लिएको थियो, तर 25औं मिनेटमा ब्रेन्टफोर्डका योआन विसाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। केभिन सेडले खेलको 29औं मिनेटमा अर्को गोल गर्दै घरेलु टोलीलाई 2-1 को अग्रता दिलाए। त्यसपछि सेडले लगातार 2 गोल गर्दै ब्रेन्टफोर्डको जित सुनिश्चित गरे। यो जितसँगै 20 अङ्कका साथ ब्रेन्टफोर्ड लीग तालिकाको 7औं स्थानमा उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 38 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 9 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।